हाम्रो नमस्ते, म बेलकाको मेयर दुर्गाकुमार थापा स्वस्ती। हाम्रो बेलका नगरपालिकाले आर्थिक समृद्धिलाई मुख्य टार्गेट बनाएको छ र आर्थिक समृद्धिको 5वटा पिलरहरू हामीले बनाएको छौँ। त्यो भनेको चाहिँ तपाईँलाई कृषि र पशुपालनको विकास, त्यस पछाडि पर्यटनको विकास, उद्यमको विकास, सामाजिक विकास र पूर्वाधार विकास। त्यसैले 5वटा पिलरहरूमध्ये चाहिँ पर्यटन विकास चाहिँ एउटा महत्त्वपूर्ण पिलर भएको हुनाले गर्दाखेरि बेलका नगरपालिकाले लगभग 22वटा चाहिँ हाम्रो गन्तव्य स्थलहरू निर्माण गरेको छ। त्यसमध्ये एउटा चाहिँ हाम्रो यो प्याराग्लाइडिङ स्कुल खोल्ने र व्यावसायिक रूपमा प्याराग्लाइडिङ गर्ने चाहिँ हाम्रो पर्यटन विकास मध्येबाट हाम्रो अरू धेरै छ, क्यानोनिङ गर्ने, अब त्यस पछाडि गिद्ध संरक्षण एरिया बनाउने, हात्ती सफारी गर्ने, यो अर्ना भिजिट गर्ने, कोलुङ झरनामा क्यानोनिङ गर्ने, रानीछाँगामा क्यानोनिङ गर्ने, के अरे प्रीति चौतारीमा चाहिँ त्यहाँ गर्ने, अब वार्ड नम्बर 1मा चाहिँ पिकनिक स्पोट अहिले निर्माण भइरहेको छ। त तीमध्ये चाहिँ अहिले यो वार्ड नम्बर 8 र 7लाई चाहिँ पर्यटनको हबको रूपमा हामीले विकास गर्न खोजिरहेको छौँ। किनभने यहाँनिर कोशी पुलको कारणले गर्दाखेरि पर्यटकहरूलाई आउन धेरै सम्भावना एउटा, दोस्रो चाहिँ हाम्रो यहाँ चाहिँ कोशीमा बोटिङ र ऱ्याफ्टिङ चलिरहेको छ र तेस्रो चाहिँ हामीले यो खाली जमिनहरूमा चाहिँ विभिन्न किसिमको खेलकुदको चाहिँ ऊहरू बनाउने र एग्रो टुरिज्मको विकास गर्ने र लक्ष्य पनि राखेको छौँ। र यहाँनिर चाहिँ नि प्याराग्लाइडिङको लागि उचित खालको पर्ने चाहिँ वातावरण र हाइट, एलिभेसन हाइट पनि मिलेको हुनाले गर्दाखेरि चाहिँ अहिले नगरपालिकाले यो ल्यान्डिङ गर्ने यही स्पोर्टमा चाहिँ जमिन उपलब्ध गराउनुको साथसाथै प्याराग्लाइडिङ गर्ने ठाउँसम्म पुग्नेको लागि चाहिँ भर्खरै 1 करोड 35 लाखमा ठेक्का लगाएर बाटो निर्माण गरेर त्यहाँनिर चाहिँ अरू इन्फ्रास्ट्रक्चरहरू पनि बनाउने र उद्योगको रूपमा दर्ता गर्नु आउने उद्यमीहरूलाई चाहिँ आकर्षित गर्ने खालको चाहिँ कार्यक्रमहरू ल्याएर प्याराग्लाइडिङ विकासको लागि बेलका नगरपालिकाले चाहिँ एउटा दह्रो चाहिँ नै कदम चाल्ने चाहिँ हाम्रो रणनीति रहेको छ। Thank you.